बालेन उत्रिए जेन्- जी आन्दोलनको चपेटमा, नेता कार्यकर्ता सांसदहरूलाई औलो ठडाएर दिए चेतावनी। दर्शकबिन, the final revolution we are punching up September 8 को अर्थात् सोमबार मिति तोकेर जेन्- जी पुस्ताले माइतीघर मण्डला र संसद भवन अगाडि आन्दोलन छेड्ने घोषणा गरेका छन्। काठमाडौँ महानगरका मेयर बालेन शाहले समर्थन गरेपछि अहिले काठमाडौँ घेराउ गरी हुने यो आन्दोलनले सरकार थर्किने आकलन गरिएको छ। सामाजिक सञ्जालमा व्यापक साइबर सेना भनिएको बालेनको फ्यान फलोइङ झन चर्केको जेन्- जी आन्दोलनको नेतृत्व नै बालेनले गरेका हुन् कि भन्ने मानसिकतातर्फ पुर्याएको छ। अहिले सरकार र नेतृत्वप्रति रुष्ट पुस्ताले सुरु गरेको विद्रोहले सरकारको भ्रष्ट साम्राज्य खरानी बनाउने अटकल गर्न सकिने विश्लेषकहरू बताउँछन्। यो जेन्- जी आन्दोलनको उद्देश्य सत्ताको मनोमानी विरुद्ध जेन्- जी विद्रोह रहेको छ। टिकटकदेखि सबैतिर अहिले यो व्यापक ट्रेन्ड चलेको छ। चाहे नेताका छोराछोरीका विलासिता सार्वजनिक गर्ने नेपो बेबी ट्रेन्ड होस् या सडक आन्दोलन, जेन्- जीहरूले घोषणा गरिसकेका छन्। यो भ्रष्टाचार, व्यतिथि र अनियमितता विरुद्ध नयाँ सङ्घर्ष हुनेछ। यसमा बालेनको पनि समर्थनले जेन्- जी र पछिल्लो पुस्तामा लोकप्रिय मेयर शाहले समर्थन गर्दा उग्र हुने भएकोले सरकारले छुट्टै सुरक्षा तयार गरेको स्रोतले बताएको छ। आइतबार बालेनले गरेको स्ट्याटसले माहौल तताएको छ। बालेनले जेन्- जीले भोलि काठमाडौँमा गर्ने भनेको आन्दोलनप्रति समर्थन जनाउँदै उमेर हदका कारण आन्दोलनमा आफू प्रत्यक्ष सहभागी हुन भने नसक्ने बताएका छन्। फेसबुकमा स्ट्याटस लेख्दै बालेनले सोमबारको र्याली स्वतःस्फूर्त भएकोले कुनै पार्टीका नेता, कार्यकर्ता, सांसद, अभियन्ताले बाटो बनेर आफ्नो स्वार्थ पूरा नगर्न चेतावनी समेत दिएका छन्। उनले लेखेका छन्, भोलिको र्याली स्पष्ट स्वतःस्फूर्त रूपमा जेन्- जी को हो र उहाँहरू भनेको 28 वर्ष मुनिको हुनुहुन्छ, जसको लागि म पनि बुढो देखिन्छु। मलाई पनि उहाँहरूको इच्छा, उद्देश्य, सोच बुझ्न मन छ। साथै उनले भनेका छन्, सोमबार यो स्वतःस्फूर्त र्यालीमा कुनै पार्टी नेता, कार्यकर्ता, सांसद, अभियन्ताहरू आफ्नो स्वार्थ पूरा गर्न बाटो नबन्नुहोला भनेर चेतावनी समेत दिएका छन्। उनले आउने तीव्र इच्छा भएको तर उमेर हदबन्दीको कारण आउन मिल्दैन, तर उहाँहरूको कुरा बुझ्न जरुरी छ, मेरो भरपूर समर्थन छ भनेर बताएका छन्। यसले जेन्- जीहरूमा छुट्टै जोस आएको छ र यसले बालेन समर्थक पनि मिसिएर आन्दोलनको माहौल गरम हुने विश्लेषकहरूको दावी छ।